नमस्ते दर्शक महानुभावहरू, आज हामी तपाईहरुसमक्ष फेरि एउटा नयाँ भिडियो लिएर आएका छौँ। आज मे 7 तारिक अर्थात् वैशाख 25 गते। हामीले केही अघि एउटा चैतको 12तिर सायद त्यस्तैतिर अलि पछि एउटा भिडियो हालेको थियौँ। त्यसमा कोपिलाको अवस्थाबारे पनि कुरा गरेको थियौँ। ती कोपिलाहरू चाहिँ अब फलमा यसरी परिणत हुँदैछन्। साह्रै थोरै फल भएर होला, साइज चाहिँ राम्रो देखिएको छ। यो चाहिँ आज वैशाखको 25 गते, वैशाखको 2-3 गतेतिर आसपासमा त्यस्तैतिर फक्रेका फलहरू हुन्। भनेको अझै 10 दिन जति, 8 दिन जति यी फलहरू पाक्नलाई टाइम लाग्छ। यो फलहरू चाहिँ यो सिजन सुरु जुन बेला हुनु पर्थ्यो त्यही बेलामा आएका चाहिँ फुलहरू थिए। किनभने हाम्रो 78 सालको सिजनमा पहिलो लट भनेको चैतको 22-23 गते लागेको थियो र हामीले त्यसको भिडियो पनि हाम्रो यो च्यानलमा राखेका छौँ। तपाईँहरूले हाम्रो च्यानलको पेजमा गएर पुराना भिडियोहरूमा त्यहाँ हेर्न सक्नुहुन्छ। हुन त अरू पनि के के कुराहरू कामहरू हामीले गरेका छौँ भन्ने कुराहरू सबै राखिदिएका छौँ। हामीले गरेका कुराहरू, फेस गरेका समस्याहरू, त्यसमा के गर्यौँ भन्ने कुराहरू, के हुन्छ हुँदैन भन्ने कुराहरू। अनि त्यसै गरी 78 सालमा चाहिँ भनेको गत वर्ष वैशाखको त्यस दोस्रो साता अथवा 15-16तिर गएपछि मात्रै देखिएको थियो। अर्थात् 3 लट चाहिँ नै 78 भन्दा 79 सालमा कम पछाडि फुल लागेको थियो। यसपालि त्योभन्दा अझै एक लट पछाडि गएर अर्थात् वैशाखको पनि 24-25 गते हुँदाखेरि बल्ल कोपिलाहरू चाहिँ नयाँ देखिन थालेका छन्। यो पानी चाहिँ पर्ने क्रम थिएन, एकदमसँग चाहिँ सुक्खा सुक्खा चाहिँ अवस्था थियो र अहिले चाहिँ केही यहाँ पानी परेको छैन, तर यता पहाडतिर उता पश्चिम साइडतिर 40-50 किलोमिटर परतिर पानी पर्यो अरे भन्ने सुन्नमा आयो। हावा पनि चिसो भएर बग्न थालेको छ। सायद त्यही पानीकै प्रभावले होला, अलिकति एटमोस्फियरमा ह्युमिडिटीमा त्यसको असर परेकोले यो चाहिँ यसले फुल दिन चाहिँ सुरु गरेको छ। यस प्रकारले सबै अब लगभग सिजन सुरु भयो भनेर भन्दा हुन्छ। र यो बिचमा चाहिँ किन फुल आएन भनेर भन्नुपर्दाखेरि हामीले लाइटिङको भिडियो हाल्दा पनि भनेका थियौँ, लाइटले कोपिला आउन सहयोग गर्दो रहेछ, तर त्यो कोपिला बढ्न र फुल चाहिँ ब्लुम हुन लाग्ने टाइम, त्यसै गरेर ब्लुम भइसकेपछि बढ्न, फलको विकास हुन, वृद्धि हुन र फल तयार हुन, हार्भेस्ट योग्य हुनलाई लाग्ने टाइमलाई चाहिँ टेम्परेचरकै भूमिका हुँदो रहेछ। हामीले एलइडी लाइट प्रयोग गरेर आएका हाम्रा 3 लटका कोपिला थिए। ती तिनै लटका कोपिलाको बारेमा पनि अलग अलग भिडियोहरू हामीले हालेको छौँ, त्यो पनि हाम्रो च्यानलको पेजमा गएर हेर्न सक्नुहुन्छ। यो लागेको कोपिला लागेको चाहिँ 10-11 दिन जति भइसकेको छ। अब 4 दिन जतिमा चाहिँ 4-5 दिनमा बढीमा यो फक्रिन्छ। सतत 78 सालको लटलाई क्यालकुलेसन गर्ने हो भनेदेखि यो चाहिँ नि दोस्रो लटको त्यो फलहरू, पहिलो लटको, यो तेस्रो लट, चौथो लटको, यो त्यसरी क्यालकुलेट गर्न सकिन्छ भने 79 सालको लटलाई हिसाब गर्नु पर्दाखेरि यसलाई पहिलो लटमा पोहोरको यही बेलाको त्यो छेक पारेर आएको कोपिला हो। तर यसपालि मौसमको कारण, बर्सातको कारणले गर्दा पुरै कोपिला आएनन्। यस्तै खालका फाटफुट्ट 12-15 ठाउँमा चाहिँ कोपिलाहरू छन्। त्यो भनेको आफ्नो सिजनमा उसले उपस्थिति देखायो, तर मौसमको कारणले लहर, कोपिलाको लहर, वेब चाहिँ त्यो बर्डको वेब चाहिँ आउन सकेन। तर अब ढिलो चाँडो जे भए तापनि यस प्रकारले चाहिँ अब यो देख्न सकिन्छ होइन, कोपिलाहरू चाहिँ आएको छन्। यसलाई चाहिँ अब पहिलो लट सुरु भएको भनेर हामीले मान्नुपर्ने हुन्छ। यो जुन छ, अब यस पछाडि पनि हामी हाम्रा फार्मका गतिविधिहरू जसरी आजभन्दा अगाडि देखाइआएका थियौँ यहाँहरूलाई, त्यसै गरेर निरन्तर हामी जारी राख्छौँ। यदि हाम्रो च्यानल यहाँहरू पहिलोपटक हेरिराख्नु भएको छ अथवा चाहिँ अहिलेसम्म पनि यो प्याराडाइज एग्रो फार्मको युट्युब च्यानल प्याराडाइज एग्रोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला र आफ्ना अमूल्य सुझावहरू तल रहेको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्ने अनुमति चाहेँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।